हेलो एभ्रिवान है, हेलो guys.
Hi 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 hi.
त्यो नाटक नदेखा ल। ल है त, अब आज चाहिँ खासमा एकदम सर्ट भिडियो लिएर के भन्छ भन्नै आउँदैन, लिएर आइरहेको छु। अनि त्यो भिडियो चाहिँ के भन्दा यसको चाहिँ भोलि ह्याप्पी बर्थडे छ, ह्याप्पी बर्थडे होइन।
हो,
अनि र अब आज चाहिँ हामी यो चाहिँ अहिले मसँगै छे होइन, तँलाई चाहिँ भोलि हुन्छ नि अब त्यो कस्तो खालको फिल भइरहेको छ कि ओहो भोलि त बर्थडे होइन, अब नयाँ लुगा लाउनु।
पनि लागेन, पनि लागेन। खै मलाई त यसपालि के भए के भए केही त्यस्तो केही छैन मलाई त मेरोमा। बुढी हुँदै गयो भएर होला सायद।
गाइजहरू होइन, पहिला पहिला चाहिँ बर्थडे भन्ने बित्तिकै खालि सुनाउँदै हिँड्थ्यो नि त। हजुर ए हामी त लाइभ हो, हेर्नु नि त्यहाँ अहिले पछि। अनि यसलाई चाहिँ होइन, ओइ कस्तो लामो भयो पहिला।
केही लागेको छैन मलाई, केही लागेको छैन। पहिला जस्तो नहुने रहेछ, हेर्नुहोस् बच्चा बेला मात्र रहेछ।
बच्चा बेला होइन, अस्ति पालि नि त भन्दै हिँड्थिस् त मेरो भोलि बर्थडे, मेरो ह्याप्पी बर्थडे भन्दै हिँड्थेँ होइन।
अब अस्तिसम्म थियो, अब म 30 वर्ष लाग्ने बेला भयो नि त।
अनि यो अनि आज कस्तो लागिरहेको छ भन्न त, भोलि बर्थडे भएको कारणले गर्दाखेरि।
पनि लागेको छैन मलाई, एज युजल, एज युजल।
राति 12 बजे म विस, राति 12 बजे म विस गर्न सक्दिनँ ल, मलाई उठाइदियो ल। मलाई ठ्याक्कै राति 11 बजेर होइन, 11 बजे मलाई फोन गर, अनि म उठ्छु। ए 11 बजेर, 11 बजेर 50मा अनि म उठ्छु, अनि तँलाई म ह्याप्पी बर्थडे भनेर विस गर्छु ल।
लौ लौ,
र भन्न अरू तँलाई कस्तो लागिरहेको छ क्या? ल तिमीलाई happy birthday in advance, happy birthday in advance.
राम्रो, एकदमै excited भइरहेको छु। Thank you, thank you, thank you very much.
अनि म तिम्रो first wisher त बन्न सक्दिनँ होला, किनकि you know about that होइन। अनि म चाहिँ गाइज म चाहिँ सुत्छु होला होइन, यसले उठाइदियो भने मात्रै उठ्ने हो, अब यसले उठाउँदिनँ होला। अनि उनीहरू त निन्द्रा लाग्दैन रातभरि, मलाई थाहा छ।
लाग्दैन लाग्दैन, लाग्छ मलाई, अघि नै निन्द्रा लागिसक्यो, गाडीमा झुप्पो भइसक्यो।
त्यो गाडीमा भर हुन्छ भने कस्तो कपाल के भयो यतिको थियो। अहिले चाहिँ हामी हाम्रो घर जाँदैछौँ र आज हामी मातबेसी गएको थियौँ है मोमो खानको लागि भनेर, हामी खायौँ पनि। तर धार्केमा के अरे त्यो जुङ्गे खोलामा यति जाम थियो कि मातबेसीबाट त्यहाँ ए जुङ्गे खोलाबाट यहाँ आउनसम्म हामीलाई 1.5 घन्टा लाग्यो। र अहिले हामी हाम्रो घर जाँदैछौँ।
त्यतिखेर काठमाडौँ पुगिसक्थ्यो।
उसलाई चाहिँ अब बर्थडेको भोलि केही प्लान छ कि छैन?
केही छैन,
ल केही स्पेसल छैन।
केही प्लान छैन, केही छैन,
र मैले पनि केही स्पेसल गरेर आएको छैन है गाई चाहिँ पालि चाहिँ, किनकि खोइ के भयो के भयो यो पालि के भयो मैले बुझिरहेको छैन होइन।
यस्तै छ यो पालि, अब के गर्नु,
अब भन अहिले के के प्लान छ सबै भन्न।
प्लान केही छैन।
भोलि चाहिँ हामी गाइजहरू काठमाडौँ जाँदैछौँ होइन। हाम्रो काठमाडौँमा हाम्रो त्यो बर्थडे सेलिब्रेसनको लागि चाहिँ होइन, तर हाम्रो छुट्टै काम छ र अनि त्यही भएर नि होला सायद केही गर्नु मन नलागेको। अब तर पनि थाहा छैन गाइजहरू, स्पेसल पनि हुनसक्छ है, तपाईँहरू हेर्नु होला। त हिँड्दै हिँड, त्यो स्टाइलमा हिँड्न एकचोटि हिँड्न हिँड।
यसरी
गाइजहरू यो त्यस्तो खतरा ताली हिँड्छ कि यस्तो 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 गर्दै हिँड्छ भने यो त हिँड्दै हिँड्दा चित्ता जस्तो के। एक फेरि मात्रै के one time only please please for me, हाल्दिनँ क्या हाल्दिनँ क्या।
यसो गरेर
त्यो पनि गाइजहरू त हाल्नै पर्छ है। तर
मलाई थाहा छ,
यो चाहिँ मेरो घर जाने बाटो थियो, सोध्नु भएको थियो मेरो घर जाने बाटो कस्तो छ भनेर। यस्तो छ, यस्तो छ, यस्तो छ, यहाँ बस्ने ठाउँ पनि छ, यहाँ पनि छ।
यताबाट जाउँ न है, एकैछिनमा हुन्छ।
नाइ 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 के सोचे प्लिज, नाइ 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 म के जान्न हो।
घुम्नु भन्दै
गाइजहरू ल अब यो जाँदाखेरिको भ्लग भयो भने अब आउँदाखेरि के कस्तो हुन्छ म फेरि हाल्दैछु, तपाईँहरू हेर्नु होला अन्तिमसम्म, तपाईँहरू हेर्नु होला है त। पढ्न एकछिन